त्यो अनुसारको काम पुरा भएन भने फेरि पनि नेपाली जनता विगतको सालमा जुन तकलिफ, कष्ट, दुःख पाए त्यसरी दुःख नपाओस्, त्यसको लागि हामी कामना गरेको हो। र त्यसको लागि सरकार कतिको कटिबद्ध छ, कतिको प्रतिबद्ध छ र कति गम्भीरतासँग सरकार अगाडि बढेको छ। उहाँ ऋषिजीले भन्नुभयो, बडा आश्चर्य लाग्यो के प्रधानमन्त्रीको हिजोको सम्बोधनमा प्रधानमन्त्रीले के भन्नुभएको छ भने यो मधेस आन्दोलन किन भइरहेको, यो किन भइरहेको त्यही थाहा छैन उहाँलाई। प्रधानमन्त्री हुँदा पनि थाहा थिएन, अहिले 6 महिना बितिसकेर पनि उहाँ यो मधेस आन्दोलन किन भइरहेको छ भनेर उहाँलाई थाहा छैन, बुझ्नु भएकै छैन। त्यस्ता अभिव्यक्ति हिजो पनि उहाँको सम्बोधनमा चाहिँ आएको छ। अनि जुन मधेस आन्दोलनको औचित्य नै छैन, त्यो मधेस आन्दोलनलाई वार्ताको लागि किन आह्वान गरे होला प्रधानमन्त्रीले विगतमा? यो कन्ट्राडिक्टरी कुरा जस्तो देखियो नि त, जुनको आवश्यकतै छैन, जुन आन्दोलनको त्यो औचित्यहीन आन्दोलन भनिरहेको प्रधानमन्त्रीले वार्ताको लागि किन आह्वान गर्यो? पहिलो कुरा। दोस्रो कुरा, जुन संविधान 3 गते जारी हुँदाखेरि दुनियाँको सर्वोत्कृष्ट संविधान मध्ये एक नेपालको संविधान भनेर प्रधानमन्त्रीले बोल्नुभयो। अब त्यो केही कमजोरी नभएको संविधान, एकदम बिल्कुल ठिकठाक रहेको संविधान एक महिना भित्रैमा जारी गरेको एक महिना भित्रैमा किन संशोधनको आवश्यकता पर्यो? सबै कुछ पुरा भएको संविधानको किन संशोधन एक महिनाभित्र? त कति झुटो कुरा प्रधानमन्त्रीले गर्दो रहेछ जनताको अगाडि, त्यो मात्रै म केही कुरा यहाँलाई त्यो बताउन खोजेको। तेस्रो कुरा, मोर्चा चाहिँ आन्तरिक समस्याको लागि बाहिर बाहिरको सहयोग माग्यो, समर्थन माग्यो भनेर प्रधानमन्त्रीले यो पनि बोल्नु भएको रहेछ। यही हुन्थ्यो, किन बाहिर? अरे यही हुन्थ्यो भने तिमी आफ्नो विदेश मन्त्री कमल थापालाई त्यो 4 बुँदे लिएर कहाँ पठाएको थियो? के गरेको तिमीले? यो प्रधानमन्त्रीले यो के गरेको, के बोलेको बुझ्नै सकिएन। र मानव अधिकारको त यति राम्रो अवस्था छ नेपालमा, त्यो पनि हिजो उहाँले भन्नुभयो। अब कति राम्रो अवस्था छ सारा दुनियाँले देखिसक्यो। आफ्नै हातले आफ्नो पीठ थपथपाएर हुँदैन। सारा दुनियाँका मानव अधिकारवादीले नेपालमा मधेस आन्दोलनको के अरे बेला कसरी मानव अधिकारको हनन भएको रहेछ, सिधा गोली छातीमा र टाउको निधारमा शान्तिपूर्ण आन्दोलनकारीमाथि कसरी हानिएको रहेछ भने सारा प्रत्यक्ष प्रमाण सहित सारा दुनियाँले लगिसके। यहाँ भन्छ प्रधानमन्त्रीले मानव अधिकार हामीले कसैले सिकाउनै हुँदैन, कसैले सिकाउन जरुरी नै छैन। त्यस्तो चाहिँ आँखा दिउँसै आँखा चिम्लेर के भन्छ राति भयो भनेर यस्ता मान्यो कि भनेर मलाई लागेको छ। पहिलो कुरा। दोस्रो कुरा, हिजो वार्ताको कुरा फेरि प्रधानमन्त्रीले हिजो चाहिँ चैत महिनाको अन्तिम दिन वार्ताको कुरा गर्नुभएको रहेछ। त यो वार्ता र माग पुरा गराउने के हो त्यो फेरि बुझ्न सकेन प्रधानमन्त्रीले। हामीले त आफ्ना माग, आफ्ना आन्दोलनका सम्पूर्ण कार्यक्रमलाई स्थगित गरेका थियौँ र आन्दोलनको स्वरूप परिवर्तन गरेका थियौँ र सहज अवस्था बनाइदिएका थियौँ सरकारको लागि। मधेसका मागहरू सम्बोधन होस् भनेर अवस्था सहज बनाइदिएको र सरकारले चेतावनी पनि दिएको, ध्यान आकर्षण पनि गराएको। चैत महिनाभित्रमा चाहिँ के भन्छ भने हाम्रो आन्दोलनका मागहरू चाहिँ सम्बोधन गरिदेऊ र चैत महिनाभित्र सम्बोधन भएन भने वैशाखदेखि हामी आन्दोलन हाम्रो लागि बाध्यता हुन्छ भनेर हामीले भनेका थियौँ। हिजो अन्तिम दिनसम्म मागको कुनै पुरा गर्ने कुनै सुनवाई भएन, कुनै कामै भएन। अन्तिम दिनमा आएर वार्तामा आउने भए आइजा, त्यो चाहिँ के भन्छ भने उहाँको फरमान जारी भएको छ। हिजोसम्म माग पुरा गराउन भनेको थियो, वार्ताको फरमान जारी गर्न हामीले त्यो केपी ओलीको अनुहार हेर्नलाई त्यो चाहिँ भनेको थिएन।
माग पुरा गरिदेऊ चैत मसान्तभित्र, नत्र वैशाखदेखि आन्दोलन फेरि बाध्यात्मक अवस्था हुन्छ हामीले भनेका थियौँ। तर कुनै मागप्रति त्यो सहज अवस्थाको पनि सदुपयोग सरकारले गरेन र मधेसका जुन मागहरू थियो, आन्दोलनका मागहरू थियो, त्यसलाई पुरा गर्ने प्रयास पनि भएन। र हिजो ढकोसला, वार्ताको ढकोसला हामी काठमाडौँमा तयारी पनि गरिरहेका हौँ। 6 गते हाम्रो तयारीको एउटा अन्तर्क्रिया कार्यक्रम छ। यहाँ काठमाडौँमा भएको सबै आन्दोलनकारी, मधेसी, दलित, जनजाति, सबै हिमाल पहाड तराई मधेसका सबै पीडित जनताहरू एक ठाउँमा बसेर हामी यही राष्ट्रिय सभागृहमा 6 गते हाम्रो एउटा अन्तर्क्रिया कार्यक्रम हुन्छ र त्यसमा आन्दोलनका रूप स्वरूपको बारेमा पनि हामी छलफल गर्छौँ र त्यसपछि आन्दोलनका विभिन्न कार्यक्रमहरू हामी ल्याउँछौँ र आन्दोलन त पुरै देशभरि।